बादल निस्किरहेको छ कि मजाले चरक गरेर आयो कि। यो भ्यू चाहिँ यस्तो छ कि अझै पनि अघि देखाउँछु भनिहालेँ। बाटो यस्तो छ कि यो।
नमः शिवाय।
हेलो नमस्ते, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज नयाँ एपिसोडमा आज दिन पनि सुरुवात भइसकेको छ। लगभग बिहानको कति बज्यो भन्दाखेरि चाहिँ 5 बजेर 15 मिनट गइरहेको छ। म हिँडिरहेको छु मर्निङ वाक, पानी आउँछ भनेर छाताधरि लिएर हिँडिरहेको छु। बाहिरको मौसम चाहिँ यस्तो छ कि हाँसो छ बाहिरको मौसम। मौसम यस्तो छ पारा, बाटो पनि चिप्लो चिप्लो छ, केही पनि देखेको छैन। भए पनि मलाई 5 बजेर 15 मिनट गइरहेको छ। भए पनि बादल नलागेको उज्यालो हुन्थ्यो अरे, बादल लाग्छ, त्यही भएर पुरै अँध्यारो देखिरहेको छ क्या अहिले। हेरौँ अब के कसो हुन्छ। आज झन् ज्याकेट नलागेको जाडो जाडो भएछ क्या, बिरामी मान्छे अनि ज्याकेट नलाइकन हिँड्न त अर्कै फिल हुँदो रहेछ। अब हिँडिहालेँ, हिँडिहालेको मान्छे फर्किँदा नि भएन, केही भन्दा नि भएन क्या। यस्तो पारा, यस्तो पारी वरिपरि परबाट पानी झरिरहेछ मजाले। देखिन त देखेको छैन होला, साउन्ड चाहिँ सुन्नेछ होला। हेरौँ अब छाता त लिएर हिँडेछु, ज्याकेट चाहिँ लाएर हिँड्न बिर्सेछु कि। जुत्ता पनि लाएको छु, जुत्ता लाएको छु, सबै चिज गरेछु, तर ज्याकेट लाउन बिर्सेछु कि। बिरामी मान्छे गाह्रो हुने भयो नि त अब त, यसो भयो भने त। अब हेरौँ अब कहाँसम्म पुग्छु, त्यहाँ त फर्केरै आउँछु। अलिअलि पानीको थोपा पर्ने बित्तिकै त्यो फर्किने, यता सेफ्टीको लागि मात्रै हो, छाताको काम छैन बिहान। बादल निस्किरहेको छ कि, बादल उदेको क्यामेरामा कसरी देखिरहेको कि, म जता जान्छु त्यता आइपुगिरहेको छ कि बादल। यता मतिर यता हेर्दा देखेको छैन, उता हेर्दाखेरि देखिरहेको छ कि। लगभग 20 मिटरको भन्दा भिजिबिलिटी छैन कि, यस्तो भएको छ अहिले। हिमाल देखाउने चान्स त छैन, भए पनि कहिले त तल बादल बसेर माथि उडिन सक्ने सम्भावना हुन्छ, तर म वहाँसम्म पुग्दिनँ होला सायद। हेर म अब कहाँसम्म पुग्छु अनि त्यही अनुसारको कुरो हुन्छ। ऊ त्यहाँ दिला म त देखाउँछु तल्लोको भ्यू कस्तो छ, अनि त्यसपछि थाहा हुन्छ। माथि त यस्तो छ है, पुरै बादल लगाइरहेछ। यो भ्यू अलिअलि माथि गएपछि अनि पानी पनि थोपा थोपा पानी पर्न सुरु हुन्छ कि। तल कलेज बसको ट्याक्कै। अब हेरौँ अब अहिलेसम्म त पारा यस्तो छ कि। तल्लोको भ्यू देखाउँछ भने यस्तो छ पारा, पुरै छ। एउटा दुईवटा बत्ती बल्लेछ। यतातिर चोक हो, यतातिर यसो गाउँ अलिअलि। यता छ भिजिबिलिटी, भिजिबिलिटी is zero, केही पनि देखेको छैन, अझै बादलै देखिरहेको छ। बिचमा यहाँको भ्यू देखाउँछ भनेको भ्यू चाहिँ देखाउन पाइनँ। अब यहाँ त सिधै जहाँसम्म पुग्छु त्यहाँसम्म, आज डेस्टिनेसन यहाँसम्म पुग्छु भन्ने चाहिँ छैन। म चाहिँ जति माथि आएको छु त्यति बादल झन् बदिरहेको छ क्या। यस्तो छ पारा है, मजाले भ्यू देखाउँछु भनेर आज माथि आएँ, आजै छैन। बादल त लगाइरहेको थियो, भए पनि माथितिर लाग्छ छैन कि भन्ने थाहा थिएन कि माथितिर नै लगाइरहेको रहेछ। हेरौँ अब एकैछिन बसेर उरिन्छ कि। आज चाहिँ त्यो मन्दिरसम्म पुगेर फर्किने प्लान भइरहेछ। अस्ति पूजा गरेको थियो नि देवलसँग, त्यहाँसम्म गएर फर्किने प्लान छ। फाइनल्ली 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 मैले भनेको डेस्टिनेसनमा आइपुगेँ। म आउने डेस्टिनेसनमा आइपुगेको छु, माथि शिव मन्दिर थियौँ। लगभग कति बज्यो भन्दाखेरि 5 बजेर 40 मिनट गइरहेको छ अहिले बिहानको। यस्तो छ पारा है, पुरै बादलले घेरिरहेछ। के आज दिउँसो पानी पर्छ कि आज दिउँसो उरिन्छ यस्तो तालमा भने। अब यहाँ मन्दिरमा पस्ने काम छ। पहिला मुख धुन्छु अनि त्यसपछि बल्ल मन्दिरमा पस्छु। मजाले चिसो पानी छ। यो पानी चाहिँ पन्ध्राको भन्छन् के अरे, म त जुन ठाउँमा त नाम राखेँ नि त्यही ठाउँको पानी हो क्या। मारी चिसो छ।
चिसो पनि छ, शीतल पनि भएको छ क्या। भगवान् उहाँ छन्। पहिला दर्शन गर्छु अनि अरू काम गर्नु पर्ला। मैले यसभन्दा पहिलाको भिडियोमा चाहिँ यहाँ त पोखरा सिटी देखाएको थिएँ होइन, यहाँ चाहिँ पोखरा सिटी होइन बादल सिटी देखाएको छु। बालेन सिटी चाहिँ होइन है, बादल सिटी देखाएको। मन्दिरमा पूजा भयो, ढोकसोक गऱ्यो अरे। फेरि यो 5 बजेर 50 मिनट गइरहेछ। म हिँडिरहेको छु यतापट्टि वरिपरि भ्यू अघि देखिहाल्नु भयो। अघि म एक्सर्साइज त्यहाँ गएर गरिरहेको थिएँ, अहिले चाहिँ वरिपरिकै मजाले मजाको भ्यू छ, मजाले चरा कराइरहेको कि। यो हाँगा छ कि यो कुन हाँगा भन्दाखेरि ए र हाँगामा छ, तर अँधेरो अँधेरो भएर केही देखेको छैन। आइ उद न उद उद जाउँ हौ, त्यसरी चराहरू कराइरहेको छ कि। हौ यस्तो पारा बिहान बिहानको भ्यू भनेको यही हो नि, रिल्याक्स फिल भनेको यसलाई भन्छ क्या। बिहानको भ्यू मैले बिहानै यहीँ बसेर भिडियो बनाएको। बिहान पुरै के थियो, बादल लागेको थियो। अहिले चाहिँ कहीँ पनि बादल छैन। उस्तै भएर नि क्यामेरामा नि यसरी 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 हिँडिरहेको थियो कि। अहिले चाहिँ पुरै पुरै क्लियर भइसकेको छ। अघि देखाउँछु भनेको भ्यू पनि देखाउँछु होला। मजाले चरा कराएर भ्यू चाहिँ यस्तो छ क्या, अझै पनि अघि देखाउँछु भनिहालेँ, अझै पनि देखेको छैन। देखाउँछु भनेको चाहिँ देखाउन पाइनँ भने यस्तो रिस उठ्छ मलाई। अझै पनि देखेको छैन, अलिअलि त देखियो होला, भए पनि त्यति राम्रोसँग देखेको छैन क्या। पुरै मौसम कहाँ खुलेछ त बिहान बिहान। मौसम त खुल्न पर्ने हो, तर बेलुका पानी परेको कारणले अहिलेसम्म खुलेको छैन। पानी बचाउने छाता लिएर हिँडेको पनि ठिकै भयो। हुन्छ, अलि देखेर छु। यही हो मैले बिहान देखाउन खोजेको, अलि यता पोखरा सिटी देखिन्थ्यो त्यताबाट, त्यही भएर देखाउन खोजेको अरे। अहिले यसमा देखेको छैन। यस्तो छ यो पारै, भिजिबिलिटी नै यस्तो छ कि अलि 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 मौसम खुल्दै गएको छ। अघि क्यामेरामा हिँडेको थिएँ नि त, त्यही भएर हिँडेको, अरू केही पनि छैन। यता चाहिँ दैमी चौकी हो भने जस्तो भ्यू चाहिँ देखेको छैन। यो नदेखेको भ्यू के देखाउनु त। त्यसपछि चल गर, चल केटा चल, कति चल्छ चल। अहिलेसम्मको घर पुगेपछि देखाउँछु अहिलेसम्म कति हिँडेछु भनेर। लगभग 3 देखि 4 हजार स्टेप त हिँड्यो होला। भए पनि 50% मोबाइल हातमा छ, मोबाइलले क्यालकुलेसन गर्ने हो। यत्तिकै छ, स्टेबल छ, कसरी यसले देखाउँछ, भए पनि 50% त देखाउँछ नि त, त्यही भएर चाहिँ देखाउँछु म। हिजो म मात्रै 8000 स्टेप हिँडेछु, आज चाहिँ बिहानै पुग्यो कि जस्तो लाग्छ। भए पनि हेरौँ अब के कस्तो हुन्छ।
यो भिडियो यहाँ चाहिँ हेरिदिनु भने लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सनुहोस्। Thank you for watching this video.